पार्ने भन्ने हुन्छ, त्यसको अर्थ अथवा पार्टीलाई त्याग्ने भन्ने हुन्छ। त्यो प्रक्रिया चलेको अवस्था छ हाम्रो पार्टीमा। हाम्रो पार्टीमा राष्ट्रिय जनता पार्टी एकीकृत हुँदासम्म एकीकरणको चाहिँ एउटा मूल प्रवाह थियो। मुख्य घटनाक्रम एकीकरणतर्फ उन्मुख थियो र हामीले पहिचानका पक्षधर, सङ्घीयताका पक्षधर, धर्मनिरपेक्षताका पक्षधर अनि यो मुलुकलाई समाजवादतर्फ लिएर जाने, समृद्धितर्फ लिएर जाने, विकास र सुशासनको पक्ष पोषण गर्ने शक्तिहरूलाई हामीले एकताबद्ध गरेर सँगैसँगै डोर्याएर लैजानुपर्छ र त्यो प्रवृत्तिको मुख्य मियो पार्टी, मुख्य धार, मूल धार चाहिँ हामी बन्नुपर्छ भन्ने हाम्रो उद्देश्य पनि थियो र त्यो हिसाबले घटनाक्रमहरू विकसित हुँदै गएका पनि थिए। सुरुमा बाबुरामजी नयाँ शक्ति पार्टी लिएर एकीकृत हुनुभएको थियो। थुप्रै साथीहरू, थुप्रै नेताहरू नयाँ शक्ति सँग एकीकरण भएपछि एउटा समाजवादी पार्टी हामीले बनायौँ। एकदमै त्यसले चाहिँ ठुलो ऊर्जा दिएको थियो। थुप्रै लायक योग्य नेताहरू हामीसँग एकीकृत हुँदाखेरि हाम्रो धेरै उत्साह पनि बढेको थियो, ऊर्जा पनि आएको थियो र त्यो एकीकरणले अर्को साथीहरूलाई राष्ट्रिय जनता पार्टी भनेर चाहिँ सङ्गठन चलाइरहेका साथीहरूलाई पनि अझै प्रेरित गर्यो। होइन, अब हामी चाहिँ नि एकजुट हुने ठाउँ यही हो र यसैमा हामी मिल्नुपर्छ भनेर उहाँहरूलाई पनि प्रेरित गर्यो र उहाँहरू पनि आउनुभयो र उहाँहरू सँगसँगै पनि थुप्रै लायक साथीहरू, असल नेताहरू, सांसदहरूको एउटा ठुलो सङ्ख्या समेत चाहिँ हामीमा एकीकरण भएको अवस्था थियो, जसले हामी सबैलाई खुसी र उत्साहित पनि बनाएको थियो। तर अब घटनाक्रम चाहिँ सधैँभरि एकै नासको हुँदो रहेनछ। राजनीतिमा उतार चढावहरू आइरहने अवस्था बन्दो रहेछ। घटनाक्रम हाम्रो केन्द्रीय सदस्य आइपुग्नुभयो दुर्गामान लिम्बूज्यू, उहाँलाई ताली देख्न चाहन्छु। अब घटना ओलीले प्रधानमन्त्री भएका बखत संसद भङ्ग गर्ने कारबाही गरेपछि हाम्रो पार्टीमा दुईटा मत देखा पर्यो। एउटा त्यसलाई समर्थन गरेर जानुपर्छ भन्ने, जसको नेतृत्व महन्त ठाकुरजीले गर्नुभयो, र होइन यो त गलत कुरा हो, संविधान मिच्ने काम भएको छ र यो अहिले चाहिने संसद विघटन गर्ने कुरा तत्कालको लागि संविधान मिच्ने मात्रै होइन, यो त भोलिको दिनमा यो परिवर्तनलाई नै खत्तम पार्ने पनि हो। सङ्घीयता सिद्ध्याउने हो, धर्मनिरपेक्षतालाई सिद्ध्याउने हो, अनि समावेशितालाई सिद्ध्याउने हो। कम्तीमा यो तिनवटा विषय चाहिँ यो संविधानबाट खत्तम पार्ने कुरा हो भन्ने कुरा अब हामीले विश्लेषण गऱ्यौँ, विभिन्न स्रोतहरू सूत्रहरूबाट होइन लाई ध्यानमा राखेर हामीले गऱ्यौँ। अब सङ्घीयता र समावेशिताको, धर्मनिरपेक्षताको विरुद्धमा त अब केपी ओलीले त बोली नै राख्नुभएको सधैँभरि, अनि सधैँभरि खुलेआम नै बोलिराखेको, चुनौती दिइराखेको मान्छे अब संविधान चाहिँ नि मिचेर अर्को संसद ल्याउने भएपछि त्यही खाले शक्तिहरूसँग मिलेर उहाँले चाहिँ उहाँलाई के हिम्मत भयो भने मैले चाहिँ के भन्दाखेरि दुई तिहाई पुर्याउँछु, दुई तिहाई पुर्याइन भने पनि नेपाली काङ्ग्रेसभित्रको एउटा शक्ति छ जो उहाँको एजेन्डासँग ठ्याक्कै कुरा मिल्छ जसको होइन, खास गरी शेखर कोइरालाजीहरूको यो खालको विचार छ। उहाँहरू चाहिँ सङ्घीयता, यो चाहिँ धर्मनिरपेक्षता, यो चाहिँ तपाईँलाई समानुपातिक समावेशिता भन्ने चिज चाहिँ नि राम्रो ठान्नुहुन्न, मान्नुहुन्न। अब नेपाली काङ्ग्रेसको त्यो हिस्सालाई मिलाएर भए पनि मैले चाहिँ 2/3 पुर्याउँछु, संविधान संशोधन गर्छु, यो सबै चिजलाई उडाउँछु भन्ने नै उहाँको इरादा हो। उहाँले जतिसुकै मिठो मसिनो चाहिँ गरे पनि होइन, चोरले डाकाले कहिले पनि तपाईँको चाहिँ के छ भन्दाखेरि रेकी गर्न आएको बेलामा तेरो घर फोड्न आउँछु भनेर भन्दैन। उसले मिठो गरी चाहिँ म पाहुनाचार भएर आउँछ कि होइन, एउटा शिष्टाचार पुर्याएर आउँछ कि, जोगी फिरङ्गी पो भएर आउँछ कि, माग्ने पो भएर आउँछ कि, वा व्यापारी पो भएर आउँछ कि, अनि घरको सबै चाहिँ चर पत्ता लगाएपछि अनि त्यसपछि राति चाहिँ ड्याङ्ग पढ्ने है। संविधानलाई मिच्ने, संविधानलाई फेर्ने, संविधान बदल्ने, यो परिवर्तनलाई उल्टाउने काम भनेको त म गर्छु गर्छु भनेर त कसैले भन्दैन नि, होइन। केपी ओलीजीले विरोधमा त बोलि नै राख्नु भएको छ। उहाँको 2/3 पुग्ने संसद बन्यो भने त त्यहाँ त ढ्याङ्गै तपाईँलाई त्यो सबै उपलब्धि त उल्टाउने कुरा सुनिश्चित नै छ। र केपी ओलीजी यस्तो वेगवान ढङ्गले चाहिँ तपाईँलाई राज्य चलाइराख्नु भएको थियो कि त्यो सम्भावना प्रबल थियो, होइन। यहाँहरूलाई थाहा छ केपी ओलीजी चाहिँ तपाईँलाई गृहको चाहिँ गृह मन्त्रालयको चाहिँ अधिकार पनि आफ्नै हातमा ल्याएर, होइन, हाम्रो राष्ट्रिय अनुसन्धान आफ्नै हातमा राख्ने, राजस्व अनुसन्धान आफ्नै हातमा राख्ने, अख्तियार लगायतका तपाईँलाई चाहिँ सारा उनीहरू चाहिँ संवैधानिक अङ्गहरूमा उहाँले चाहेकै मान्छेहरू नियुक्त गर्ने। त्यति मात्रै हो भने यहाँहरूलाई ख्याल रहोस्, सेना पनि आवश्यक पर्दा प्रधानमन्त्रीले सिधै चलाउन सक्ने, त्यसका निम्ति सुरक्षा परिषद बसिरहन नपर्ने, राष्ट्रपतिले चाहिँ नि सेना प्रधानमन्त्रीले सिफारिस गरेपछि राष्ट्रपतिले चाहिँ आदेश गरिदिने, सेना पनि चाहिँ आफै चलाउन सक्ने, त्यतिसम्म चाहिँ अधिकार चाहिँ आफ्नो मुठीमा केन्द्रित गर्ने चाहिँ प्रयास गर्नुभएको थियो। तर सेनाको सवालमा चाहिँ नि सेनाले नि मानेन, अरू चाहिँ नि प्रहरी, सशस्त्र प्रहरी, होइन, राष्ट्रिय अनुसन्धान कसैले पनि त्यो खालको कुरालाई चाहिँ नि स्वीकार नगरेको हुनाले हामी प्रतिपक्षीले त स्वीकार गरेनौँ, उहाँकै चाहिँ नि सुरक्षा परिषदका राष्ट्रसेवकहरूले पनि स्वीकार नगरेको हुनाले र बाहिर धेरै आलोचना भएको हुनाले त्यो ऐनमा त्यो संशोधन गर्न उहाँले खोज्नु भएको थियो, त्यो संशोधन स्वीकार्य भएन। नत्र सेना समेत कस्तो क्लज राखेको थियो भने यहाँहरूलाई ख्याल रहोस्, कति कुरा बिर्सिने स्थिति हुन्छ। यदि सुरक्षा परिषदको बैठक बस्न नसकिने विशेष परिस्थिति उत्पन्न भएको खण्डमा नेपाल सरकारले सेना परिचालन गर्न सक्ने भन्ने व्यवस्था चाहिँ अहिले भएको सुरक्षा परिषदको संसदमा चाहिँ ऐनमा चाहिँ यो संशोधन हाल्न खोजिएको थियो, हैन। त्यो भन्ने बित्तिकै चाहिँ सुरक्षा परिषदको बैठक नबस्यो, सरकारले सेना चलाउने भनेर सिफारिस गर्यो, राष्ट्रपति हैन आफ्नै चाहिँ के भन्दाखेरि अब अलिकति चाहिँ भन्दाखेरि नमिठो हुन्छ, तर प्रधानमन्त्रीको हुकुम मान्ने जस्तो स्थिति छ राष्ट्रपतिजीको, हैन। अब यसै पनि तपाईँलाई एउटा आलङ्कारिक राष्ट्रपति, हैन, सरकारले सिफारिस गरेपछि नो भन्ने राइट छैन उहाँलाई, हैन। अहिलेको राष्ट्रपतिलाई एकचोटि पुनर्विचार गर्नका लागि सरकारका चाहिँ निर्णयहरू फिर्ता पठाउने बाहेक कार्यान्वयन गर्दिन भन्न पाउने अधिकार छैन अहिलेको राष्ट्रपतिलाई। त्यसो भएपछि त नेपाल सरकारले चाहिँ ल अब सुरक्षा परिषदको बैठक बस्न चाहिँ विशेष परिस्थितिले सकिएन, सेना परिचालन गर्नुपर्ने भयो भनेपछि ठोकिदियो। यस खालको चाहिँ तपाईँलाई पुरा तानाशाही, पुरै तानाशाही, डिक्टेटोरियल रुलर, एउटा चाहिँ तानाशाह नेताको रूपमा चाहिँ आफूलाई परिवर्तन गर्ने चेष्टा गर्नुभएको थियो खड्गप्रसाद शर्मा ओलीले। त्यस्तो मान्छेले संविधान मिचेर तपाईँलाई गर्न खोजेपछि संसद चाहिँ भङ्ग गर्ने र चुनावमा जाने कुरा गरिसकेपछि स्वाभाविक रूपमा यो प्रतिगमन हो भन्ने ठहर हामीले गर्यौँ र यो प्रतिगमनतिर जानेका लागि, त्यो प्रतिगमनलाई पूर्णतामा पुर्याउनैका लागि हो भन्ने ठहर गरेर हामी आन्दोलनमा उत्र्यौँ। तर त्यो बेलामा पनि मोहनजीले चाहिँ यो संसद भङ्ग गरौँ ठिकै हो, आम जनताको चाहिँ नि लिन, मत लिन जानु निर्वाचन आयोजना गर्नु कसरी प्रतिगमन हुन्छ? यो चाहिँ संसद भङ्ग गरेर प्रधानमन्त्रीले एकलौटी चलाउँछु भने भए बेग्लै कुरा, चुनावको घोषणा गरेका छ नि त भन्ने खालको तर्क गरिकन हैन तपाईलाई उहाँहरूले खड्गलाई समर्थन गर्ने खालको कुरा गर्नुभयो। राजनैतिक रूपमा यही सवालमा विवाद हुँदै हुँदै उहाँहरू 15 दिनेदेखि 3 दिने मन्त्री हुने ठाउँसम्म पनि पुग्नुभयो। यस्तो परिस्थितिभित्र पार्टी विभाजनको निम्ति एउटा चाहिँ परिस्थिति तयार भयो। उहाँहरू जानुभयो, हामीले रोक्न सकेनौँ होइन, उहाँहरू जानुभयो। अब त्यो